यूहन्ना 6:16।
परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मार्गहरूमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड, तब तिमीहरूले आफ्ना मनका निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भने, हामी त्यसमा हिँड्ने छैनौँ।
प्रभु काम जब सुरु भयो, पहिला यहाँ हामी आयौँ, यो चिरा खोलामा त्यहाँ आयो। त्यहाँ दिलको बाबा थियो, एसके राई थियो, अनि दिदी परिवार थियो, त्यहाँ बस्थ्यो। त्यहाँ प्रभुले ल्याउनु भयो। त्यहाँबाट हामी किर्तिपुर भिजिटिङ गऱ्यौँ। पवन सिंह एनसिएफको तलमा काम गर्ने पास्टर थियो, उहाँले प्रभुलाई पायो र त्यहाँ पनि प्रभुलाई पाएपछि त्यहाँ पनि प्रभुको काम भयो, मण्डली खडा भयो, यहाँ खडा भयो, त्यहाँ खडा भयो, जग्गा जग्गा खडा भयो। काम चाहिँ बुटवलबाट सुरु भएको एकान्त 40 वर्षको, अहिले धनीको सेवा राखेको छ, तर 40 वर्ष त होइन, खास 50 वर्ष। बाइबलमा यसरी 50 वर्षको गोल्डन जुबिली मनाएको छ। हामी कोही बेला सोध्दैन, नसोद्धाखेरि आफै आफ्नै ज्ञानमा आउँछ। पूर्वमा चाहिँ छुटेको मण्डलीमा तिनीहरू हेरेर हामी 40 वर्ष पनि हामी गर्छौँ। कति छुटेको मण्डलीमा चाहिँ के भयो, पूर्वमा चाहिँ यता छुट्यो पृथ्वीनगर र सुजनगर, पृथ्वीनगरले गर्छ भने सुजनगर 40 वर्ष गरिहाले, फेरि 50 वर्ष पनि गरे। यहाँ 40 वर्ष पनि राखेको छ। ठिकै धन्यवाद दिन सक्छ हामीले। तर मैले पवन सिंहलाई फोन गरेपछि अब त्यहाँ चाहिँ 50 वर्ष गर्नु, किन पहिला मेसको प्रभु सुरु चाहिँ किर्तिपुरमा भएको, 50 वर्षको सुरु त्यहाँ चाहिँ भएको, त्यहाँ प्रभुको सुरु भएको, त्यसको बादमा यहाँ भएको। तर यहाँबाट काम चाहिँ किर्तिपुर स्मरण भएको, स्मरण नाम पहिला त्यहाँ दियो। पहिला आउने प्रभुको दास पञ्चनाथ थियो, समा दाजु थियो, मोजेस, राजन थियो, चारजना थियो आएको। अनि किर्तिपुरमा पवन सिंहको परिवार छोरी थियो, मेरी छोरी थियो, यिनीहरू बाँचेको थियो। अर्को उसको माइला बाबाले विरोधी थियो, उसले प्रभुलाई पाएर प्रभुमा बित्यो। अनि उसको साइला बाबु थियो, साइला बाबु साइली आमा, त्यो शोभा र दानियलको बोजू, बाजे बोजू, त्यो शोभा चाहिँ उहाँ रामशेषमा कविराजको बुहारी भएर गएको छ। त्यो दानियल चाहिँ उतै किर्तिपुरमा अहिले घर नेवारी बिहा गरेर किर्तिपुरमा बसेको छ। त्यसको लागि प्रार्थना गरिदिनुहोस्। त्यहाँदेखि हर्दियामा एक दुई परिवार थियो, एक परिवार त्यो चाहिँ टेकबहादुर र उसको आमा बाबु थियो। उसको आमा बाबुले प्रभुलाई पायो। भाइ निरञ्जनको जहानको बाजे बोजू चाहिँ प्रभुमा गयो। निरञ्जनको निरञ्जन ससुरा चाहिँ छ, त्यो बहिनीको बाबु चाहिँ छ, तर अहिले मण्डलीमा आएको छैन। उसको जान बितेर उसले अर्को बिहा गरेर बसेको छ। उसलाई भेट्नु परेको छ र उसले प्रस्ताव गरेर फेरि आओस्, प्रार्थना गरिदिनुहोस्। टेकबहादुर उसको नाम हो। ऊ पहिला सङ्गति गर्थ्यो यहाँ। अनि एउटा परिवार थियो, एक नम्बरमा किर्तिपुर एक नम्बर एक परिवार थियो, त्यो चाहिँ दिलबहादुर राणा। पछि यिनीहरू आयो, कहाँ आयो भने चाहिँ यिनीहरू आयो त्यो खैरेनीमा आयो। खैरेनीमा आएर स्कुल लेखेर स्कुल चलाउँदै त्यहाँ उसले त्यहाँ बस्यो। उसको आमा बित्यो, खैरेनी आमा प्रभुलाई पाएको थियो, पाएको थाहा छैन। त बहिनीले प्रभुलाई पाएको थियो सलोमी, जसको दफन भयो त्यति बेला त्यहाँ खैरेनीमा प्रभुले बित्यो। बडो आश्चर्य प्रभुले दियो, सेवा गऱ्यो हामीले, त्यहाँ धेरै वचन गएको छ। अहिले एउटा भाइ छ, त्यो दिलबहादुरको छोरा चाहिँ त्यति बेला नगरसिंहको घरबाट तल खसेको थियो, सानै थियो, माथि सुताएको थियो, आँटीबाट खसेछ। तर प्रभुको दासहरूले गएर प्रार्थना गर्यो, केही पनि भएन, प्रभुले जिउँदै राख्यो। त्यो भाइ चाहिँ अहिले कहाँ छ भने पन्जामा छ, पन्जामा मण्डली छ। एउटा खालि भाइ कान्छा भाइ चाहिँ पछि जन्मियो प्रशान्त, रेबेकासँग बिहा भएर अहिले त्यहाँ सन्डे स्कुल चलाउँदैछ, सन्डे स्कुल टिचर छ। अनि उसले चाहिँ के गर्दैछ, सेवाहरू पनि गर्दैछ, बाजा बजाउने कामहरू गर्दैछ। प्रशान्त र रेबेका भन्ने छ, टाढोसम्म उनले सन्डे स्कुलको सेवाहरू गर्दैछ। अरू बादमा यसो प्रभु काम भयो, काम हुँदै हुँदै गयो। किर्तिपुरबाट नै कनान चाहिँ सुरु भएको। किर्तिपुरबाट पहिला किर्तिपुरकोहरू कनानकोहरू किर्तिपुरमा आउँथ्यो। शिवराणाले किर्तिपुरमा धेरै सेवा गर्यो। पछि कुमारी र शिवराणाको जहाँ झगडा हुँदाखेरि त्यो छोरा छोरी कारणले झगडा भयो। झगडा हुँदाखेरि यता जानु छोड्यो, किर्तिपुर जानु छोड्यो। अनि शिवराणाले भन्यो मलाई, त्यो त आफूहरू आउनु भएको थियो चौवासमा 6 मण्डी थियो, त्यो 6 मण्डी मात्रै थियो। भाइले हाम्रोमा पनि प्रभु सुरु गर्नु भन्नुहोस्। तपाईँ मैले भने तपाईँले पहिला छोरी तपाईँको जहाँले उहाँ कुमारीसँग प्रस्ताव गर्नु पर्यो, मिलाउनु पर्यो, तपाईँ गएर भनिदिनुहोस् भने। त म गएँ, चिसोपानी गएँ। चिसोपानी गएपछि दिदी प्रभु वर्ष सुरु हुन्छ कि तपाईँ पहिला गएर माफ माग्नुहोस् कुमारीलाई भने। उसले माफ माग्यो। माफ मागेपछि त्यहाँ चाहिँ प्रभु सुरु भयो, कनान प्रभु सुरु भएको त्यहाँकै। यसरी प्रभु काम भएको छ। उहिलेको कुरा याद गर्नुहोस्। पहिला 6 महिने हुँदाखेरि पछि हामीले बोलाउनु छोड्यो, कालिम्पोङबाट बोलाउनु छोड्यो कि, किनभने बाजे चाहिँ दिदीको बाबा चाहिँ मिसनबाट आएको हो। मिसनबाट आएको खण्डमा उसलाई थाहा थिएन प्रभुको मण्डलीको तरिका। उसले पहिला चाहिँ हामीले कालिम्पोङ बोलाउँथ्यो, बप्तिस्माको लागि कालिम्पोङ बोलाउँथ्यो। अनि मेरो आपा आउनुहुन्थ्यो बप्तिस्माको लागि। आपा आउँदा त सुकमान दाजु आउँदाखेरि यहाँ आउँदाखेरि म पक्रा परेको थिएँ त्यति बेला नवलपरासीमा। अनि त्यति बेला बातचित 6 महिनाको 4 महिनाको सुरु भएको थियो। बातचित चाहिँ उहाँ चौवासमा थियो। बाजेले गएर भनेछ अब त्यहाँ 6 महिनामा अब उता नबोलाउने, अब भाइ एनोस उसले गर्छ, सबै उसले गर्छ, बप्तिस्मा सबै उसले गर्छ भन्नुभयो, बाजेले भन्नुभएछ। पछि मैले सुने 6 महिनामा तपाईँले पो गर्नुहुन्छ भन्छ बाजेले। कहाँ म गएको छु, म गएको छुइनँ मैले भने। पछि मलाई याद आउँछ कि मैले चिठी लेख्नु छोडेँ, कालिम्पोङमा चिठी लेख्नु छोड्यो कि जे पनि हुँदाखेरि चिठी लेख्थेँ मैले, गएर सोध्थेँ मैले, कालिम्पोङमा एल्डरलाई सोध्थेँ। सोध्नुपर्छ हामीले, अनि जानेको कुरा सोध्नुपर्छ, आफै जानेको छैन गर्नु हुँदैन।